7 मिनट देखाउँछ कि 52 मिनट देखाउँछ।
Hello guys, it's me,
नमस्ते।
it's Rai Chan. सबले राई राई भन्छ तर राई चाहिँ होइन। हाम्रो आजको टुर भनेको चाहिँ कहाँ हो अरे?
सिकोमा आइल्यान्ड
सिकोनोसिमा पार्कमा आइरहेछौँ। अहिले चाहिँ हामी ठक्क लाएर फुनेबाट ओर्लेर हाम्रो यो यात्रा
जारी छ।
जारी रहिरहेको छ। हामी ऊ माथिको डाँडामा पुग्नेछौँ, यो माथिको डाँडामा पुग्छौँ होइन?
ओ
ए अरू के भन्नु भन्छ?
छैन, अब दृश्य हेर्दै जानुहोस्। यहाँको गाउँभन्दा पनि अलिकता भित्री एरिया भन्न चाहिँ सुहाउँछ यो ठाउँलाई। जापानको अलिकता भित्री एरिया, रेसिडेन्स एरिया भन्दा पनि
सो लोकल रेसिडेन्ट एरिया हो, ठ्याक्कै पोइन्टमा आयो है। ल ल यहाँनिर चाहिँ केही खाने हो भने यहाँनिर यस्तो खालको रहेछ होइन, सानो सानो मिसेहरू पसलहरू।
त्यही पनि सबैजना आफ्नो तरिकामा सानो कुरालाई पनि कति युटिलाइज गर्नुहुन्छ यहाँको मान्छे।
अनि त्यो नै सबभन्दा ठुलो कुरो हो नि त होइन।
फाइनली हाम्रो केही नमुना देखिँदैछ आजको
फाइनली
विशेष कुराको होइन।
हामी त्यो ठाउँबाट हामी माथि चढ्छौँ। अहिले हाम्रो यहाँको तापक्रम भनेको 30 देखि 35 डिग्री सेल्सियस छ जस्तो छ। ओ अघि पछाडि एकदम कियो चुक्यो हुनुपर्छ होइन। मुसु मुसु हाँसिरहेको छ किन हाँसेको पनि होइन। मुस्कान मुस्कान सहितको के भन्छ नि सर्भिस दिन चाहने।
यो बाटो नछुरी जाँदा चाहिँ हामी
हेलो, हामी चाहिँ अब जापानको जङ्गलबाट पत्कर सोरेर ल्याउन गइरहेछौँ होइन। अब यस्तो ठाउँ भनेको त अब यो पत्कर सोर्ने भन्दा बाहेक अरू केही उपाय नै होला र होइन। हामी चाहिँ टक्क लाएर एउटा डोको भएको गयो भने त्यो ढोक्से। ऊ गाडी आयो, गाडी आयो।
गाडी चाहिँ हिँडेको थियो कि
हामीले चाहिँ गाडीलाई साइड दिन्छौँ, साइड ढलेर गाडी यहाँ।
सिस्नो भनेको होइन रहेछ।
हाम्रो चाहिँ दुई पाङ्ग्रे गाडी छ है, दुई खट्टे गाडी, दुई खट्टे गाडीमा कुटुङ टुटुङ टुटुङ कुदेर हामी चाहिँ जुन ठाउँ भने त्यही ठाउँ पुग्ने गाडी है फेरि होइन।
जाने चाहिँ कहाँ त भन्नु त, अब नेक्स्ट डेस्टिनेसन कहाँ हुनु? हाकतै जाने?
अब नेक्स्ट भनेको कहाँ चाहिँ हुन्छ भन्दाखेरि खाङ्गाई गर्नुपर्छ है अलिकति चाहिँ। काफल पाएको भए पनि सही हुन्थ्यो कि है, तर काफल खान त आइयो भन्ने हुन्थ्यो नि त, काफल पनि पाएको रहन्छ भने। तर जङ्गलको स्वच्छ हावा
रमाइलो
चाहिँ पाइयो भनौँ न, अरू केही नपाए पनि।
कच्ची बाटो यस्तो हुन्छ जापानमा। र जापानको गाउँ गाउँमा पनि पिच चाहिँ गरिदिएको
गाउँको यो पत्कर लिन जाने बाटोमा पनि यस्तो पिच गरिदिएको छ कि होइन।
हो।
भनेपछि आफै सोच्नु होला होइन। हेरे क्या चराहरूको छि छि छि, ओहो चराहरू पो मजाले।
ऊ त्यहाँ बस्नु राम्रो फोटो आउँछ। ल त्यहाँ त हेर, यता हेर्नु त, भिडियो भइरहेको।
गाडी आयो, गाडी आयो, गाडी हुँदैन अहिले बाइक चाहिँ आएको अवस्था होइन।
सरर बिरातीको खोला नाचिदेऊ छमछमी मादल ठोकेर। हे मायाको जोडी हो, मायाको जोडी। अघि हामी कताबाट गएको, अहिले कताबाट आइपुग्यो यार। जेन जेन चिगाउ भयो नि त बाटो त।
ठिकै छ त, जसरी पनि ऊ त्यहाँ
कहाँ हो र?
यहीबाट त चढेको, त्यताबाट समुद्र हेर्दै थियो।
ए यहीँबाट चढेको है। ओके छ त। हामी चाहिँ अब समुद्र हेर्नलाई जान्छौँ।
घाम लाग्यो भने शीतल हावा चलेको छ, यति चाहिँ भगवान्लाई मान्नुपर्छ।
पर्छ पर्छ, यो नै सबभन्दा ठुलो कुरो हो होइन।
भगवान्ले धेरै कुरो गरिदिन्छ।
या हातै गऱ्यो यार।
दाइजीमा यहाँ बस्नु एउटा फोटो हानिदिन्छु। यो हरियो नि अझै धेरै छ हौ दाइ, टपमा पुग्नुपर्ने छ त।
योभन्दा माथि टप छैन होला।
छ यो त सिकामुन मन्दिर हो।
यहाँ त माग्ने चिज रहेछ नि त भगवान्लाई। परमेश्वर भगवान् रक्षा गरिदेऊ है।
त्यहाँदेखि माथि जाने ठाउँ छ नि, हामी पुग्नुपर्ने यहाँ हो क्या मेन।
है
हाई डिस्टेन्समा पुगेर अब्जर्भेसन हेरेर सबै हेर्ने हो क्या।
त्यो ठाउँमा पुग्नु पर्ने रे हामी। अझै पनि हामी बिचतिरै रहेछौँ।
ल बस्नु त्यहाँ, म फोटो खिच्छु।
वाह खतरा देख्दो रहेछ यार।
तर
निङ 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 गर्ने। हामी यो ठाउँबाट जान्छौँ अब।
यहाँ एउटा श्राइन पनि रहेछ,
स्राङ खुड्किलो कतिवटा यो स्वयम्भूको के भन्छ नि, स्वयम्भूको यो खुड्किलोहरू छ नि त्यस्तै लागिरहेछ।
जिन्जिया 1 2 3
ल यतापट्टि चाहिँ यहाँनिर माने पेमे हुन्छ होइन। यहाँबाट हाम्रो इन्ट्री भइरहेको छ। लगभग लगभग काफल पाक्ने सिजन भएको भएर काफल काफल काफलको यो बास्ना गन्ध आइरहेछ। ल के हो यो?
श्राइन
ल यो चाहिँ सिकोनो सीमा हो। सिकोनो सीमाको चाहिँ यो पहिलाको कहानीहरू इतिहास यहाँनिर लेखेको रहेछ होइन। यो अब पढिरहन हामीलाई फुर्सद छैन नि त फेरि होइन, हामी धेरै ठाउँ जानुपर्ने छ। के गर्छ
हो, धेरै ठाउँ मेन डेस्टिनेसन चाहिँ पुग्ने हो।
ल यहाँनिर के हो? ल बिरालो, यहाँ चाहिँ क्युट बिरालो रहेछ होइन।
यताबाट यता हेर्दा चाहिँ ठ्याक्कै गाउँै आइपुग्यो जस्तो देखिन्छ।
ल यहाँ त माने ओम माने पेमे ओम होइन,
हो,
टक्क लाएर यता पनि बार होइन, यता पनि बार, टक्क लाएर बिचमा
घुम्नु आउन जाने, घुम्नु आउने ठाउँ चाहिँ एकदम शान्त शीतल है।
प्यासेज। यो जो कोहीलाई पनि मनमोहित बनाउने ठाउँ होइन। ल हाम्रो यहाँनिर ढेँडो बाँदर रहेछ, ढेँडो बाँदर त रहेछ त यसको अनुहारै खासै रहेनछ क्या। यतापट्टि पनि रहेछ है।
यहाँ के हो यो चाहिँ? पुरा यो यस्तो के हो भने पुल, पुल ढुङ्गाको पुल बनाएको रहेछ यार है।
नै
केही पनि नहालेकन ढुङ्गालाई चेपेर ढुङ्गा ढुङ्गा मिलाएर बनाएको छ ब्रिज,
ब्रिज कहाँ यस्तो हुन्छ?
पुल।
नै
जे भए पनि के हो यो पोखरीको।
ऊ त्यस्तो गर्छ कहीँ ब्रिजलाई? के यो धार्मिक मान्यता होला भन्न सकिन्छ।
हामी ढोक्छौँ यस्तालाई होइन।
ल
ल हामी चाहिँ अब यो मन्दिरमा आइपुग्यौँ। ल
अगाडि प्रणाम गर्नु।
ल यहाँ यस्तो रहेछ पसलहरू है। यहाँ चाहिँ टक्क लगाएर घुम्ने ठाउँ रहेछ। र यहाँनिर हात धुनु पनि रहेछ रहेछ, पानी चढाउनु पर्ने हो कि के हो? यहाँ चाहिँ टक्क लगाएर यस्तै हात धुने ठाउँ होइन। के हो यो यस्तो गर्ने हो?
नै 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 जिन्जामा छिर्नुभन्दा अगाडि चाहिँ हात धुने रे, पवित्र भएर जाने भन्ने अर्थ सुने।
अनि हात धुने, हात धुने रे भनेर चाहिँ कसरी भन्यो नि फेरि? हात धुने भनेर चाहिँ कसरी भन्यो नि?
होइन, मैले अरूको भ्लगबाट सिकेको हो, थाहा भएको।
ए ल
तर अरू ठाउँमा चाहिँ यसरी पानी हाल्ने हुन्छ बटुवासँग।
ल हामी पनि अब चोखो चोखो भइसक्यो होइन, त्यही भएर शुद्ध भयो।
शुद्ध भयो भने
यस्तो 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 ऊ
यो छुट्यो नै।
यो भित्र यस्तो रहेछ, खतरा मन्दिर रहेछ है। ऊ वाउ, यो नेपालको छ ऊ जस्तो रहेछ,
Do not के भनेको, do not touch चाहिँ रहेछ।
फोटो खिच्न पाइन्छ।
Okay, you can enter and see this and that.
खतरा रहेछ राक्षस। हामी सट्ट लगाएर ओ
यो पेन्टिङबाट के बुझ्नुहुन्छ?
आर्ट।
के बुझ्नुहुन्छ भन्नु त यो पेन्टिङबाट?
यो चाहिँ होइन,
यो चाहिँ ठुलो खामिसामा हो त, माछा
यो भगवानको संसार क्या।
आशीर्वाद दिए जस्तो। ऊ त्यो इन्टरनेसनल कम्पिटिसनमा गएको रहेछ त्यो पेन्टिङ। त्यो पेन्टिङमा के खास छ हेर्नु त। ऊ त्यहाँ छ कोकुसाई कोन पेटेसन नि होइते, त्यहाँदेखि आउने त्यो के छ यसमा? के सेन्स छ दोष? यो इन्टरनेसनल कम्पिटिसनमा गएको रे।